नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई फेरि पनि स्वागत गर्दछु। हेर्नुहुँदैछ, यो हो एकदमै राम्रोसँगले फ्लावरिङ गर्ने प्लान्ट डायन्थस। डायन्थसमा हामीले धेरै फुलहरू पनि फुलाउन सक्छौँ अनि धेरै कलरको फुलहरू पनि पाउँछौँ। हुन चाहिँ यो प्लान्ट हामीले विन्टरमा ल्याउने गर्छौँ अनि विन्टरमा मजाले फुलहरू पनि फुल्छ हाम्रो फुलबारीमा। अनि विन्टर सकिँदै जान्छ, समर लाग्दै जान्छ र हाम्रो प्लान्टहरू पनि बिस्तारै बिस्तारै खराब हुँदै जान्छ। के तपाईहरूको पनि त्यसरी नै खराब हुँदैछ या तपाईहरूको पनि अहिले डायन्थसको प्लान्टहरू छ या सेभ गरेर राख्नुभएको छ? यदि हजुरहरूको पनि डायन्थसको प्लान्टहरू छ अनि यसरी नै एक दुईवटा भए पनि फुलहरू फुल्दैछ भनेदेखि यो प्लान्टहरूलाई हामीले कसरी सेभ गरेर राख्ने अनि नेक्स्ट सिजनमा यसैबाट धेरै प्लान्टहरू तयार पारेर फेरि धेरै राम्रो राम्रो फुलहरू पनि फुलाउने, यो विषयमा हजुर समक्ष आज मैले गरेको केयर टिप्सहरू सेयर गर्न गइरहेको छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। साथै मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। अनि नयाँ साथीहरू त पक्कै पनि जोड्नु भएको छ होला च्यानलमा। नयाँ साथीहरू जोड्नु भएको छ भने सब्सक्राइब पनि अवश्य गरिदिनुहोस् होला। यसैले हजुरहरू समक्ष म यस्तै भिडियोहरू पनि लिएर आउने गर्दछु। अनि मेरो पनि डायन्थसमा धेरैवटा फुलहरू फुलेको छ। दुईवटा कलरको मैले लिएर आएको, अहिलेसम्म पनि मेरो दुवैवटा कलरमा फुलहरू पनि फुल्दैछ अनि मैले प्लान्टहरू पनि सेभ गरेर राखेको छु। तर अब रेनी सिजन हुँदै जान्छ अनि हाम्रो प्लान्टहरू पनि खराब हुँदै जान्छ बिस्तारै, किनभने रेनी सिजनमा धेरै पानीहरू पर्छ, हाम्रो प्लान्टहरूमा पानीहरू जमिन्छ, त्यस्तो भएर पनि प्लान्टहरू खराब हुने गर्दछ। तर हामीले कसरी चाहिँ बचाएर राख्न सक्छौँ, हाम्रो प्लान्टहरूलाई सेभ गरेर राख्न सक्छौँ अनि नेक्स्ट सिजनमा हामी त्यसैबाट धेरैवटा फेरि नयाँ प्लान्टहरू तयार पार्न सक्छौँ र यसरी नै फेरि अर्को सिजनमा धेरै फुलहरू फुलाउन सक्छौँ। यही विषयमा हजुर समक्ष मैले गरेको कामहरू सेयर गर्न गइरहेको छु। मेरो डायन्थसको प्लान्टहरूलाई चाहिँ मैले कसरी सेभ गरेर राख्ने प्रयास गरेको छु भनेदेखि जति पनि मेरो डायन्थसको प्लान्टहरू छ त्यसमा फुलिसकेको फुलहरूलाई मजाले डेडहेडिङ गरिदिनुपर्छ। पहिला चाहिँ हामीले सबै प्रुनिङ गरिदिनुपर्छ, काटिदिनुपर्छ। अनि हामीले त्यसमा नयाँ झारहरू पलाएको छ या अहिले बर्खाले गर्दाखेरि फुलहरूमा धेरै झारहरू पनि पलाउन थाल्छ नि त प्लान्टहरूमा, अनि त्यस्तो झारहरू पलाएको छ भने सबै हटाइदिनुपर्छ। किनभने झारहरू पलायो भनेदेखि चाहिँ त्यसबाट हाम्रो प्लान्टहरूलाई फङ्गसहरू लाग्ने समस्या हुन्छ, साथै हाम्रो प्लान्टहरू खराब हुँदै जान्छ। अनि यसैले हामीले सबै प्लान्टहरूबाट झारहरू पनि हटाइदिनुपर्छ। साथै फन्जिसाइडको स्प्रे पनि हामीले बेला बेलामा गरिदिँदै गर्नुपर्छ। यसरी मैले पहिला चाहिँ हेर्नुहोस् त धेरैवटा प्लान्टहरूमा धेरैवटा प्लान्टहरू लगाएको थिएँ, धेरैवटा कटिङहरू पनि लगाएको थिएँ। तर अहिले पनि मेरोमा प्लान्टहरू पनि छ अनि मैले धेरैवटा कटिङहरू पनि अहिले पनि सेभ गरेर राखेको छु र लगाएर राखेको छु। हेर्नु सक्नुहुँदैछ अहिले चाहिँ मेरो यो डायन्थसको प्लान्टहरू यस्तो भइसकेको छ। अनि यसमा अझै पनि हेर्नुहोस् त फुलहरू चाहिँ मजाले नै फुलिरहेको छ। त्यस्तो धेरै फुलहरू फुलेको छैन तर पनि प्लान्टहरू हेल्दी छ। अनि न्यू ग्रोथहरू हेर्नु सक्नुहुँदैछ, मजाले न्यू ग्रोथ आइरहेको छ। यो न्यू ग्रोथ आउनुको कारण चाहिँ मैले यसमा फन्जिसाइडको स्प्रे पनि गरिदिएको थिएँ, साथै फुलिसकेको फुलहरू चाहिँ सबै डेडहेडिङ गरिदिएको थिएँ। फुलिसकेको फुलहरूलाई डेडहेडिङ गर्नु भनेको चाहिँ हामीले सबै काटिदिएर फ्याँकिदिनु हो। अनि मैले सबै काटेर फ्याँकिसकेपछि चाहिँ नयाँ यसरी मेरो सबै प्लान्टहरूमा नयाँ मुनाहरू पलाएको छ अनि मजाले मुनाहरू चाहिँ मजाले मेरो भइरहेको छ अहिले। साथै कोपिला पनि लाग्दैछ अनि फुलहरू पनि फुल्दैछ, हेर्नुहोस् त। अनि अब यसलाई हामीले कसरी सेभ गरेर राख्ने, मेरो यो दुवैवटा प्लान्टहरूको प्लान्टहरू चाहिँ एकदमै हेल्दी छ। अनि यसबाट हामीले यो जति पनि नयाँ मुनाहरू पलाएको छ नि साथीहरू, यो मुनाहरूलाई चाहिँ हामीले कटिङद्वारा अर्को प्लान्ट बनाउन सजिलोसँग सक्छौँ। किनभने अहिले चाहिँ हाम्रो टेम्परेचरहरू अलिकति कम्ती हुँदैछ अनि पानीहरू पनि पर्दैछ। यसैले हजुरहरूले पनि यसरी अझै पनि रहेको डेडहेडिङहरू छ भने, फुलहरू फुलिसकेको छ भने त्यसलाई यसरी हटाइदिनुहोस्। फुलिसकेको फुलहरूलाई हटाउँदै जाँदा चाहिँ हाम्रो प्लान्टहरूमा एक्स्ट्रा एनर्जीको लस्ट हुँदैन भनौँ, अनि हाम्रो प्लान्टहरूले मजाले आफ्नो ग्रोथहरू लिन्छ र नयाँ पाउलाहरू पलाउनुमा ध्यान लाग्छ अनि हाम्रो प्लान्टहरू पनि हेल्दी भएर आउँछ। यसरी सबै हटाइदिँदै गर्नुपर्छ।
अनि यो सानो सानो मुनाहरू पलाएको छ भने चाहिँ त्यसैबाट हजुरहरूले कटिङ निकालेर पनि सार्न सक्नुहुन्छ। अनि हेर्नुहोस् त प्लान्टर हजुरको के कस्तो छ, तलतिरबाट फङ्गसहरू लागिरहेको त छैन, त्यो पनि यसरी चेक गर्दै जानुपर्छ। अनि यसरी तलतिर पनि सुकेको हाँगाहरू डाक्लाहरू छ भने चाहिँ सबै त्यो डाक्लाहरूलाई पनि हजुरहरूले हटाइदिँदै जानुहोस्। यसो गर्नाले चाहिँ हाम्रो प्लान्टहरूमा फङ्गस लाग्दैन। अनि अब पानी पर्न थालिसकेपछि चाहिँ रेनी सिजनमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने चाहिँ हाम्रो प्लान्टरमा पानी अडिन्छ कि अडिँदैन। पानी परेको बेला अवश्य याद गर्नुहोस् होला, प्लान्टरमा पानी भरि भएर त बसेको छैन कतै भनेर। यसरी भएको छ भने चाहिँ हाम्रो प्लान्ट खराब हुँदै जान्छ। किनभने मेरो पनि एउटा प्लान्टरमा त्यसरी नै पानी भरि भएर भरिएर बसेको थियो र मेरो प्लान्ट पनि हेराउँछु म हजुरहरूलाई, देखाउँछु अहिले कस्तो भएको छ भनेर। अनि यसरी यो नयाँ मुना छ नि साथीहरू, यसलाई चाहिँ हामीले यसरी तलबाट भाँचिदिएर निकाल्यौँ भनेदेखि यसलाई हामीले सजिलोसँग नयाँ प्लान्ट तयार पार्न सक्छौँ। मैले चाहिँ यस्तै गरेर दुई तिनवटा प्लान्टहरू तयार पारेको छु। हाम्रो यो मदर प्लान्ट त खराब पनि हुन सक्छ नि त, तर यसरी हामीले कटिङद्वारा तयार पारेको सानो सानो बेबी प्लान्टहरू बनाएर राखेको छौँ भने त्यो प्लान्टहरू चाहिँ हामीले बचाएर राख्न सक्छौँ। त्यो प्लान्टहरू चाहिँ हाम्रो खराब हुँदैन। हेर्नुहोस् त, मैले तयार पारेको प्लान्टहरू यसरी तयार पारेको छु मैले चाहिँ सानो सानो पोली ब्यागमा। यो पोली ब्यागहरू चाहिँ हाम्रो फुलबारीमा यतिकै भइरहेको हुन्छ। कतिवटा प्लान्टहरू ल्याउँछौँ, त्यो प्लान्टहरूलाई हामीले खाली गरेर यसरी राखेको हुन्छौँ। यस्तै खाली गरेर राखेको पोली ब्यागहरूमा चाहिँ सानो सानो कटिङहरू माटो मिश्रण भरेर चाहिँ हालिदिउँ भने सजिलोसँग सर्ने गर्दछ। त्यसै पनि अहिले त पानीहरू परिरहेको छ अनि डाइन्थसको प्लान्टहरू सजिलोसँग सर्ने गर्दछ। अनि यसरी हामीले सानो सानो पोली ब्यागमा नयाँ प्लान्टहरू तयार पारेर राखेको छौँ भने चाहिँ यो प्लान्टहरू हामीले सजिलोसँग बचाएर राख्न सक्छौँ। अनि नेक्स्ट सिजनमा यसैबाट धेरै अरू प्लान्टहरू पनि तयार पार्न सक्छौँ। हेर्नुहोस् त, मेरो सबै प्लान्टहरूमा यसरी नयाँ ग्रोथहरू सुरु भइरहेको छ अनि फ्लावरिङ पनि भइरहेको छ। यसैले यो प्लान्टको पनि मेरो कटिङहरू राख्नुपर्ने भइरहेको छ। यो चाहिँ अर्को प्लान्टको कटिङहरू मैले राखेको। यसरी नै हजुरहरूले पनि राखेर नयाँ प्लान्टहरू यसरी तयार पार्न सक्नुहुन्छ। हेर्नुहोस् त, मैले अर्को पनि बनाएर राखेको छु। धेरै सजिलोसँग हामीले यसरी कटिङहरू तयार पार्न सक्छौँ। अनि यसरी कटिङहरू तयार पारेर राखेको छौँ भने चाहिँ यो प्लान्टहरू हाम्रो मदर प्लान्टहरू खराब भए पनि यो प्लान्टहरूले हाम्रो फुलबारीमा नेक्स्ट सिजनमा नयाँ प्लान्टहरू तयार हुन्छ र नयाँ फुलहरू फुल्ने गर्दछ। अनि हामीले यसरी यो प्लान्टबाट पनि मेरो अरू पनि धेरैवटा कटिङहरू तयार पार्नु छ। अनि म चाहिँ अहिले यो कामहरू पनि गर्दैछु, यसैले हजुरहरू समक्ष पनि मैले सेयर गर्दैछु। यसरी हामीले हेर्नुहोस् त साथीहरू, यो मेरो एउटा प्लान्ट, यसमा मजाले फुलहरू फुलेको थियो, तर मेरोमा दुई रात जस्तो चाहिँ पानी पुरा परेको थियो। त्यति बेला चाहिँ मैले यसो ध्यान दिइनँ, पछि हेर्दा चाहिँ मेरो यो प्लान्टरमा चाहिँ पानी एकदमै भरि भएर भरिएको रहेछ। किनभने यसरी पानी भरियो भने चाहिँ हेर्नुहोस् त, यो प्लान्टै पुरा पहेँलो भएको छ। अनि त्यस्तो भयो भने चाहिँ हाम्रो प्लान्ट खराब हुँदै जान्छ। र किनभने हाम्रो त्यो प्लान्टको जरा नै कुहिन्छ नि त त्यस्तो हुँदाखेरि चाहिँ। अनि हामीले यसरी प्लान्ट पानीहरू अडिन्छ अडिँदैन भनेर चाहिँ हेर्दै गर्नुपर्छ। अनि नयाँ यसरी प्लान्टहरू हामीले बनाएर राखेको छौँ भने चाहिँ यसरी मदर प्लान्ट खराब भयो भने पनि हाम्रो यो बेबी प्लान्ट चाहिँ बचाएर राख्न सक्छौँ। हाम्रो फुलबारीमा यस्तो सानो सानो पोली ब्यागमा लगाएको बेबी प्लान्टहरूले धेरै जग्गा पनि ओगट्दैन। हामीले कतै सेडमा पनि राख्न सक्छौँ यस्तो सानो सानो प्लान्टहरूलाई चाहिँ। अनि हामीले सेभ गरेर राख्न सक्छौँ र अर्को सिजनमा धेरैवटा प्लान्टहरू तयार पार्न सक्छौँ। अनि यसैबाट मेरो अझै पनि नयाँ कटिङहरू तयार पार्नु छ। अनि यो प्लान्ट चाहिँ अब मेरो खराब भइसकेको छ, यो चाहिँ मेरो रिकभर हुँदैन साथीहरू। यसमा चाहिँ ड्रेनेज होल पनि एउटा मात्र थियो नि त बिचमा, त्यो ड्रेनेज होल चाहिँ अहिले बुच्चियो होला सायद, त्यसैले गर्दाखेरि पानी यसमा जमेर बसेको थियो। हेर्नुहोस् त, यसमा एउटा मात्रै ड्रेनेज होल छ। यसैले हामीले जहिले पनि प्लान्टहरू लगाउँछौँ त्यसमा 3-4वटा ड्रेनेज होल बनाउनु चाहिँ एकदमै जरुरी हुन्छ। अनि रेनी सिजनको टाइममा त झन् एकदमै जरुरी हुन्छ साथीहरू। यसैले हजुरहरूको पनि डायन्थसको प्लान्टहरू छ भने यसरी नै केयर गर्दै गर्नुहोस् है। कतै हजुरहरूको पनि प्लान्टहरूमा धेरै पानीहरू जमेर प्लान्टहरू खराब त भइरहेको छैन। डायन्थस पनि नभएर अरू पनि प्लान्टहरूमा हजुरहरूले चेकहरू गर्दै गर्नुहोस्। पानी बर्खाको पानी भरिएर यसरी जम्मा भयो भनेदेखि चाहिँ प्लान्टको जरा कुहिन्छ र हाम्रो प्लान्ट खराब हुँदै जान्छ। अनि यसरी नयाँ निस्किएको हाँगाबाट चाहिँ हामीले नयाँ प्लान्टहरू तयार पार्न सक्छौँ। मेरो यो प्लान्टको पनि धेरैवटा अरू प्लान्ट पनि छ, त्यसैले गर्दाखेरि मैले यसको कटिङहरू राखेको छुइनँ। अझै अरू कटिङहरू पनि बिस्तारै म राख्दै जानेछु। अनि हजुरहरूले पनि यसरी नै बेबी प्लान्टहरू बनाउँदै जानुभयो भनेदेखि चाहिँ हाम्रो मदर प्लान्टहरू यसरी खराब भयो भने पनि बेबी प्लान्टहरू बचाएर राख्न सक्छौँ र हाम्रो नेक्स्ट सिजनमा धेरैवटा फुलहरू पनि बनाउन सक्छौँ। यसैले हजुरहरूले यसरी नै बेबी प्लान्टहरू सानो सानो पोली ब्यागमा या हाम्रो जुन चाहिँ युज एन्ड थ्रो ग्लासहरू हुन्छ त्यस्तो ग्लासहरूमा पनि भरेर राख्नु सक्नुहुन्छ। माटो मिश्रण बनाएर त्यसरी भरेर राख्नु सक्नुहुन्छ। अनि एउटै गमलामा दुई चारवटा कटिङहरू पनि लगाएर राख्न सक्नुहुन्छ। त्यसरी लगाएर राखेको छौँ भने चाहिँ हाम्रो मदर प्लान्टहरू खराब भयो भने पनि यो प्लान्टहरू बचाएर राख्न सक्छौँ र अर्को पालिको सिजनमा हामीले फेरि यही प्लान्टहरूलाई किन्नु पर्दैन। हाम्रो प्लान्टहरू धेरैवटा बनाउन सक्छौँ र फ्रीमा धेरैवटा फुलहरू पनि फुलाउन सक्छौँ। हजुरहरूले पनि यसरी नै सानो सानो केयर टिप्सहरू याद गरेर गार्डनिङ गर्नुभयो भने गार्डनिङमा एकदमै सजिलो हुन्छ हामीलाई गार्डनिङ गर्नु अनि कम्ती खर्चमा पनि धेरै फुलहरू पनि फुलाउन सक्छौँ, साथै सेपहरू गरेर पनि राख्न सक्छौँ।
यसैले हजुरहरूको पनि विन्टरको फ्लावरिङ प्लान्ट यो डायन्थस अहिलेसम्म पनि छ भनेदेखि चाहिँ यसरी सानो सानो मुनाहरू पलाएको हाँगाहरूलाई सानो सानो पोलिब्यागमा भरेर राख्नुहोस् होला, कटिङहरू सारेर राख्नुहोस् होला अनि धेरैवटा प्लान्टहरू सारेर राख्नुहोस्। साथीहरू, कुनै न कुनै प्लान्ट हामी बचाएर राख्न सक्छौँ अनि नेक्स्ट सिजनमा धेरै फुलहरू फ्रीमा फुलाउन सक्छौँ। हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस् होला अनि मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। साथै मेरो फुलबारी च्यानलसँग जोडेर बस्नुहोस् होला। Happy gardening.